सो हाम्रो डिसिजन ट्रीमा चाहिँ आइडिटी एल्गोरिदम युज हुन्छ। यो न्युमेरिकल गरेपछि बुझिन्छ। सो हाम्रो अहिलेसम्म हेर्दाखेरि डिसिजन ट्री भनेको चाहिँ हामी ट्री लाइक स्ट्रक्चरमा डिसिजनहरूलाई राख्छौँ, डिसिजन र आउटकम। हाम्रो प्रब्लम चाहिँ यसरी ग्राफिकल वेमा हुन्छ ट्रीको फर्ममा। अनि यसमा चाहिँ हामी कुनै एट्रिब्युट पहिला first attribute, best attribute select गर्छौँ, अनि त्यसपछि यसलाई डिभाइड गर्दै जान्छौँ। फर्स्टलाई रुट नोड भनिन्छ बेस्ट एट्रिब्युटलाई, त्यसपछि जति पनि हाम्रो अरू नोडहरू हुन्छ त्यसलाई चाहिँ डिसिजन नोड भनिन्छ। अनि लास्टमा आएको हाम्रो यस नोहरू जति पनि छ फाइनल डिसिजन लिफ नोड भन्छ, त्यसलाई फाइनल डिसिजन दिन्छ। यो भयो एडभान्टेजेस डिसएडभान्टेजेस। इन्ट्रोपी भनेको हाम्रो डेटा सेट कतिको इम्प्योर र अनसर्टेन छ, जिरो भयो भने प्योर, हायर भयो भने अनसर्टेन र इम्प्योर। फर्मुला त्यहाँ यही हो, फर्मुला चाहिँ होइन, minus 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 P plus log two P plus minus P minus log two P minus. यो ratio of positive class P plus भनेको, पी माइनस भनेको चाहिँ ratio of negative class. Information gain भनेको चाहिँ हाम्रो बेस्ट एट्रिब्युट कुन हो चुज गर्न हेल्प गर्छ, लाइक कुन एट्रिब्युट चुज गर्यो भने चाहिँ इन्ट्रोपी घट्छ या इम्प्युरिटी घट्छ भनेर चाहिँ हो। सो यही कुरा भयो। अब न्युमेरिकल हुन्छ। सो हामीले चाहिँ न्युमेरिकलमा चाहिँ यस्तो क्वेसन हुन्छ, like construct decision tree IDT algorithm use गरेर। हामीलाई यहाँनिर डे भनेर दिएको छ, डे त जस्ट काउन्ट मात्रै हो। हाम्रो एट्रिब्युट के के छ हेर त, फिचर्सहरू आउटलुक, टेम्परेचर, ह्युमिडिटी, विन्ड चारवटा छ। अनि हाम्रो डिसिजन यस र नो छ, हामीले फिगर आउट गर्नुपर्ने होइन। सो हामीले डिसिजन ट्री बनाउनु पऱ्यो। यो हाम्रो फाइनल डिसिजन भयो। हामीसँग चारवटा 1 2 3 4, हामीसँग चारवटा छ फिचर्सहरू। ओके, अब सुरुमा के गर्नुपर्छ भन्दाखेरि ओके, हामीसँग डेटा छ यति होइन। अब सोल्युसन गर्ने बेलामा सबैभन्दा पहिला इन्ट्रोपी होइन, entropy of whole data set, पुरै डेटा सेटको इन्ट्रोपी निकाल्नु पर्यो। Okay, so entropy of whole, entropy of data set, entropy of data set होइन, इन्ट्रोपी अफ डेटा सेट जुनलाई हामी एस पनि त लेख्छौँ होइन। सो यही नभए इन्ट्रोपी मात्रै लेख्दा हुन्छ, नभए एस अनि भित्र डेटा सेट यसरी लेख्दा हुन्छ, जसरी लेख्दा हुन्छ होइन। सो हामी पहिला पुरै यो डेटा सेटको इन्ट्रोपी निकालौँ है। सो इन्ट्रोपीको फर्मुला भनेको के थियो, minus P positive log two P positive minus P negative log two P negative. Okay, formula यो थियो इन्ट्रोपीको। अब सुरुमा माइनस लेख, पी पोजिटिभ भनेको चाहिँ पोजिटिभ डिसिजनको रेसियो। हामीसँग टोटल कतिवटा छ, 1 2 3 4 5। यसमा पोजिटिभ कतिवटा छ, 1 2 3, यस तिनवटा छ नि त। सो पी प्लस भनेको हाम्रो 3/5 भयो, लग 2 3/5, ठिक छ। अब फेरि माइनस, अब पी माइनस चाहियो। पी माइनस हेर, पाँचवटा टोटल छ, पाँचवटा टोटलमा नो कतिवटा छ, नेगेटिभ दुईवटा होइन। सो 2/5 अनि लग 2 2/5, ठिक छ। सो फर्स्ट स्टेप भनेको जहिले पनि होल डेटा सेटको इन्ट्रोपी चाहियो। होल डेटा सेटको इन्ट्रोपीको फर्मुला यो छ, minus P plus log two P plus minus P minus log two P minus. So P plus भनेको चाहिँ कतिवटा पोजिटिभ छ, तिनवटा, टोटल पाँचवटा छ। सो 3/5 लग 2, यहाँ पनि 3/5 माइनस, अब नेगेटिभ काउन्ट गर, नो दुईवटा छ नि त। So 2/5 log two P minus log 2/5। So यो भयो। अब क्यालकुलेट गरौँ यसको टोटल होइन। सो हामीसँग हेर त के के छ, minus 3/5 minus 3/5 into, sorry minus 3/5 into log होइन, यहाँ लग यसरी छ होइन। हामीले चाहिँ कसरी लग 2 गर्नुपर्छ भन्दाखेरि सिफ्ट थिचेर यो थिच्ने, सरी के अरे, ओके, हामीले चाहिँ के गर्छ, लग 2 भनेपछि चाहिँ होइन हामीले चाहिँ लेख्नुपर्छ लग होइन 2। ओके, यो यसमा चाहिँ अलिकति झ्याउ रहेछ होइन, वेट म यो फिगर आउट गर्छु यो लग बेस 2 चाहिँ कसरी गर्ने भनेर।
हाम्रो क्यालकुलेटरमा चाहिँ लग 2 डाइरेक्टली छैन, हामीसँग लग मात्रै छ, एलएन मात्रै छ नि त। सो यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, हामीले लग 2x भनेको चाहिँ लग एक्स बाई लग 2ले डिभाइड गर्यो भने आउँछ क्या यसरी। सो हाम्रो यहाँ -3/5 होइन, -3/5 into -3/5 into log होइन, log 3/5 log 3/5 होइन, divide by log 2, divide by log 2 गऱ्यो भने हाम्रो आउँछ 0.44 आयो। अब यस्तै गरी यहाँ पनि गर्ने, अर्को पनि 2/5 log 2, log 2 direct हाम्रो क्यालकुलेटरमा छैन। सो हामीले के गर्नुपर्छ, माइनस होइन, -2/5 log 2 into log 2 छैन नि त। सो डिभाइडमा के गर्ने हामी, log 2/5 by log 2, किनकि log base 2 चाहिन्छ हामीलाई। गर्दाखेरि हाम्रो कति आउँदो रहेछ, पोजिटिभमा हाम्रो 0.52 आउँछ। सो यो गर्दा हाम्रो टोटल कति आउँछ, यो प्लस 0.44 गर्दाखेरि हाम्रो आउँछ 0.96। ओके, सो हाम्रो इन्ट्रोपी, सो यो डिसिजन ट्रीको फर्स्ट स्टेप भनेको पहिला हामीसँग दिएको डेटा हुन्छ, डेटामा एट्रिब्युट कतिवटा छ, चारवटा छ। यो फाइनल डिसिजन भयो। सो यसमा पुरै डेटा सेटको इन्ट्रोपी चाहिन्छ। So entropy of whole data set, entropy लेख कि त एस लेख भनेको यो फर्मुला अगाडि थ्योरीमा पनि छ, यही फर्मुला भयो। पी प्लस भनेको पोजिटिभ कतिवटा छ होल डेटा सेटमा, पोजिटिभ तिनवटा छ नि त। सो 3 अनि total 5 log 2 3/5 minus negative दुईवटा छ, सो त्यो 2/5 log 2 2/5। यो log 2 को डाइरेक्ट हाम्रो क्यालकुलेटरमा छैन नि त, त्यही भएर हामीले चाहिँ log 2 3/5 गर्ने बेलामा हामीले के गर्नुपर्छ, क्यालकुलेटरमा log थिच्ने अनि 3/5 डिभाइड बाई log 2 गर्ने। यसो गऱ्यो भने हाम्रो एन्सर आउँछ यति। ओके, हाम्रो इन्ट्रोपी निकाल्यौँ होइन, हामी ओभरअल होल डेटा सेटको इन्ट्रोपी निकाल्यौँ। अब हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ डिसिजन ट्री बनाउने बेलामा बेस्ट एट्रिब्युट चुज गर्ने। सो बेस्ट एट्रिब्युट चुज गर्नलाई अगाडि के पढेको थियौँ हामीले, इन्फर्मेसन गेन जसको हाइएस्ट हुन्छ त्यो चाहिँ बेस्ट एट्रिब्युट हुन्छ। सो हामीले अब इच एन्ड एभ्री एट्रिब्युट, यो चारवटै एट्रिब्युटको इन्फर्मेसन गेन निकाल्छौँ। Okay, so information gain of outlook, सुरुमा हामी आउटलुक भन्ने फिचरमा जान्छौँ अनि यसको इन्फर्मेसन गेन निकाल्छौँ। ओके, अब यसको इन्फर्मेसन गेन निकाल्नको लागि हामीले पहिला यहाँ के हेर्नुपर्छ, जस्तै आउटलुकमा हेर त सन्नी छ, ओभरकास्ट र रेन छ होइन, तिनवटा छ डिफ्रेन्ट खालको, सन्नी, ओभरकास्ट र रेन छ। सन्नी कतिवटा छ, दुईवटा सन्नी छ, सन्नी दुईवटा छ, ओभरकास्ट एउटा छ अनि रेन दुईवटा छ। ठिक छ, हामीले काउन्ट गऱ्यौँ होइन। अब हामीले के गर्नुपर्छ, इन्ट्रोपी अफ सन्नी निकालौँ। अब अगाडिको फर्मुला युज गरेर इन्ट्रोपी अफ सन्नी क्यालकुलेट गरौँ। ओके, सो अब इन्ट्रोपी अफ सन्नी भनेको हामीसँग के हुन्छ, same formula, minus P plus log 2 P plus minus P minus log 2 P minus, same formula. अब हेर पहिला माइनस लेख, पी प्लस, पी प्लस भने चाहिँ सन्नी दुईवटा मात्रै छ हामीसँग आउटलुकभित्र, सन्नी दुईवटा छ, सन्नी दुईवटा छ, यहाँ दुईवटा सन्नी छ, एउटा यस छ एउटा नो छ, टोटल दुईवटा छ, don't forget total दुईवटा मात्रै छ, एउटा यस एउटा नो हुन्छ, पोजिटिभको 1/2, एउटा मात्रै यस छ, टोटल दुईवटा मात्रै छ, log 2 1/2 minus negative पनि एउटा मात्रै छ नो भन्ने, right. So 1/2 log 2 1/2, ठिक छ। अब यसको हामीलाई एन्सर चाहियो। अब यसको गर्ने तरिका त्यही हो, माइनस 1/2 इन्टु लग कति छ 1/2 log 1/2 divide by तल log 2 हैन, यो एउटा पार्ट भयो। त्यसपछि माइनस फेरि 1/2 into log 1/2 Divide by log 2। So यति गऱ्यो भने हाम्रो कति आउँछ? यो यसको 1 आयो इन्ट्रोपी। ओके, यसको इन्ट्रोपी आयो 1। अब यस्तै गरी इन्ट्रोपी अफ ओभरकास्ट निकालौँ है त। इन्ट्रोपी अफ ओभरकास्ट, ओभरकास्टको इन्ट्रोपी निकाल्ने फर्मुला पनि सेमै हो है, log 2 P plus minus P negative log 2 P negative। Overcast कतिवटा छ टोटल? एउटा मात्रै छ। अनि हामीसँग ओभरकास्टमा डिसिजन यस मात्रै छ, राइट? सो हाम्रो पोजिटिभमा एउटा मात्रै टोटल छ, एउटा यस हुन्छ, 1 बाई 1, यो 1 भयो, माइनस लग 2 1 भयो। अनि नेगेटिभ त हाम्रो 0 छ नि त, नेगेटिभ छँदै छैन भने चाहिँ यो 0 हुन्छ यसो भने। ओके, सो यो भनेको हाम्रो कति हुन्छ अब? यो भनेको हाम्रो माइनस 1 होइन, इन्टु लगमा 1 डिभाइड बाई लग 2 गर्दाखेरि हाम्रो कति आउँछ? 0। यो 0 आउँछ। ओके, हाम्रो यसको इन्ट्रोपी चाहिँ आयो 0। अब यस्तै गरी इन्ट्रोपी अफ हामी रेनको निकालौँ। ओके, रेनको इन्ट्रोपी हेरौँ। रेन कतिवटा छ? रेन दुईवटा छ टोटल। टोटल दुईवटा छ भने चाहिँ तल 2 हुन्छ, एउटा नो छ, एउटा यस छ। सो एउटा पोजिटिभ, एउटा negative. So same formula use गर्दाखेरि हामीले के पत्ता लगायौँ भन्दाखेरि, सेम फर्मुला युज गर्दाखेरि हामीले के पत्ता लगायौँ? Minus P plus positive कति थियो अरे? रेनमा दुईवटा थियो टोटल, एउटा पोजिटिभ एउटा नेगेटिभ भने चाहिँ 1 बाई 2 भयो होइन। एउटा पोजिटिभ, टोटल कति थियो रेन? दुईवटा। सो यस्तै गरी log 2 1 by 2, again यहाँनिर नेगेटिभ पनि एउटा मात्रै थियो होइन। सो log 2 1 by 2, यो पनि वानै हुन्छ किनकि यहाँनिर हेर्दाखेरि सेम नै छ। ओके, अब इन्फर्मेसन गेन अफ आउटलुक। अब आउटलुकको इन्फर्मेसन गेन भनेको चाहिँ जुन हाम्रो यो इन्टायर डेटा सेटको इन्ट्रोपी थियो, इन्टायर डेटा सेटको इन्ट्रोपी माइनस यो यसको यो आउटलुकभित्र के के थियो? सन्नी, ओभरकास्ट र रेन। सो सन्नी होइन, minus sunny minus entropy of overcast minus entropy of rain, ठिक छ। सो यो गर्दाखेरि 0.96 minus 1 minus 0 minus 1। अब यो गर्दाखेरि हाम्रो आउँछ 0.96 minus 1 minus 0 minus 1 गर्दाखेरि आउँछ यो भनेको हाम्रो minus 1.04। So minus 1.04 आयो। सो यहाँनिर हेर्दाखेरि हामी पहिला के गर्छौँ? सुरुमा टेबल हुन्छ, त्यसपछि पुरै डेटा सेटको इन्ट्रोपी निकाल्छौँ होइन। सो पुरै डेटा सेटको इन्ट्रोपी निकाल्ने बेलामा यो फर्मुला युज गर्ने। यो पी प्लस भनेको पोजिटिभ डिसिजन कतिवटा छ अनि त्यो डिभाइड बाई टोटल होइन। सो पी प्लसको पी प्लसमा 3 by 5, 3 by 5, यो तिनवटा यस छ, टोटल 5। यहाँ सेम फर नेगेटिभ पनि दुईवटा नेगेटिभ छ, दुईवटा no. So 2 by 5, P minus 2 by 5 गरेर यो निकाल्यौँ हामीले। त्यसपछि हामीले अब इच एन्ड एभ्री फिचरको एट्रिब्युट निकाल्नु पर्छ, के अरे इन्फर्मेसन गेन निकाल्नुपर्छ। जस्तै हामी पहिला सुरुमा आउटलुक चुज गऱ्यौँ। आउटलुक चुज गरेपछि अब के गर्नुपर्छ? आउटलुकमा दुईवटा सन्नी छ, एउटा ओभरकास्ट र दुईवटा रेन छ। अब सन्नी, ओभरकास्ट र रेनको इन्ट्रोपी निकाल्ने। इन्ट्रोपी अफ सन्नी भनेको सेम फर्मुला, यसमा सन्नी दुईवटा छ होइन, टोटल दुईवटा छ, एउटा नेगेटिभ एउटा पोजिटिभ भने चाहिँ positive 1 by 2, negative 1 by 2। Same for here, यहाँ पनि सेम। लास्टमा गएर entropy of whole data set जुन माथि निकालेको थियो माइनस यो तिनवटाको गऱ्यो भने हामीसँग आउटलुकको इन्फर्मेसन गेन आउँछ। यस्तै गरी हामीले अब तिनवटा कलमको निकाल्नुपर्छ इन नेक्स्ट।